नमस्ते, म अवसर आज धेरै समय पछाडि उपस्थित भएको छु। मित्रहरू, आज हामीले छलफल गर्ने टपिक रहेको छ मुद्दाको मेलमिलाप।
फेरि गर्नु।
मेलमिलाप सम्बन्धी कसरी प्रक्रिया अगाडि बढाउने भन्ने विषयमा हामीले पाँचवटा टपिकमा आज छलफल गर्ने भएका छौँ। मित्रहरू, खासमा मेलमिलाप के हो? What is mediation? सामान्य अर्थमा मेलमिलाप विवादको समाधान गर्ने एउटा उपाय पनि हो। विवाद समाधान गर्ने विभिन्न उपायहरू हुन्छन्। ती उपायहरूमध्ये मेलमिलाप एउटा सर्वोत्तम उपाय मानिन्छ। मुद्दा वा विवादका पक्षहरू बीचको विवादमा मान्य सहमतिमा पुग्न निष्पक्ष र तटस्थ तेस्रो पक्ष सहजकर्ताको रूपमा कार्य गर्ने र वार्ताको स्वैच्छिक गोपनीय प्रक्रियाबाट पनि अपनाउने प्रक्रिया नै मेलमिलाप हो। यसरी हेर्दाखेरि आफैले रोजेको मेलमिलापकर्ताको सहयोगमा दुवै पक्ष सहभागी भई छलफल गरी चित्त बुझ्ने गरी विवाद टुङ्गो लगाउने तरिकालाई मेलमिलाप भनिन्छ। मित्रहरू, मेलमिलापकर्ता भनेको के हो? मेलमिलापकर्ता भनेको मेडिएसन हैन, मुद्दाको पक्षहरूका बीचमा विवादलाई छलफल गराई सहज वातावरण निर्माण सिर्जना गर्न तथा सो विषयमा सहमति कायम गर्नका लागि विवाद वा मुद्दाका पक्षहरूलाई उत्प्रेरित गर्ने, विवादित कुनै वा सबै विषयवस्तुमा मेलमिलाप गराउने उद्देश्यले सहजकर्ताको रूपमा कार्य गर्ने पक्षहरूले रोजेको व्यक्ति वा संस्थालाई मेलमिलापकर्ता भनिन्छ। दुवै पक्षको सहमति स्वीकृतिमा एउटा तटस्थ तेस्रो व्यक्ति चयन हुन्छ। त्यस्तो तेस्रो व्यक्तिलाई हामीले मेलमिलापकर्ता भन्छौँ। सामुदायिक मेलमिलाप के हो? समुदाय स्तरमा घर परिवार, छिमेक तथा समुदायभित्र आउने सानातिना विवादहरूलाई मेलमिलाप सम्बन्धी तालिम प्राप्त मेलमिलापकर्ताहरूले विवादका दुवै पक्षहरूको उपस्थितिमा निष्पक्ष रूपमा सहजीकरण गरी सहमतिमा ल्याई समुदाय स्तरमै विवाद समाधान गर्ने प्रक्रियालाई सामुदायिक मेलमिलाप भनिन्छ। तपाईले वडामा पनि देख्नुभएको छ होला अथवा स्थानीय तहमा पनि सामुदायिक मेलमिलाप केन्द्रहरू पाउनुहुन्छ। कस्ता प्रकारका विवाद मेलमिलाप प्रक्रियामा अपनाउने, कस्तो किसिमको मुद्दाहरूलाई मेलमिलाप प्रक्रियामा अपनाउन सकिन्छ त भनेर हेर्दाखेरि मित्रहरू, नेपालको संविधानको धारा 51 को टप 2 ले सामान्य प्रकृतिका विवाद समाधानका लागि मेलमिलाप, मध्यस्थता जस्ता वैकल्पिक उपायहरू अवलम्बन गर्ने नीति संविधानले नै आत्मसात गरेको देखिन्छ। नेपाल सरकारवादी हुने गम्भीर प्रकृतिका फौजदारी मुद्दा बाहेक सामान्यतया कानुनले मेलमिलाप हुन सक्ने भनी तोकिदिएका सबै प्रकारका विवादमा मेलमिलाप गर्न सकिन्छ। पारिवारिक विवाद, लेनदेन, जग्गा जमिन जस्ता देवानी प्रकृतिका मुद्दा, सानातिना कुटपिट, लुटपिट लगायतका फौजदारी मुद्दाहरू र व्यापार व्यावसायिक प्रकृतिका कुनै पनि विवादको मेलमिलाप प्रक्रियाबाट अपनाउन सकिन्छ। सरकारवादी फौजदारी मुद्दाहरूमा ठगीसँग सम्बन्धित मुद्दाहरू मेलमिलाप गर्न सकियो, वैदेशिक रोजगारसँग सम्बन्धित मुद्दाहरू मेलमिलाप गर्न सकियो। त्यसैगरी चेक बाउन्स अहिले धेरै बढेको छ, ब्याङ्किङको सुरु अन्तर्गतको चेक बाउन्ससँग सम्बन्धित मुद्दाहरू पनि मेलमिलाप प्रक्रियामा अपनाउन सकिन्छ। यी तीन प्रकारका फौजदारी मुद्दाको मेलमिलाप गर्नका लागि सुरुमा जिल्ला न्यायाधिवक्ता अथवा सरकारी वकिल समक्ष पक्षका दुवै पक्षले, प्रतिवादी, जाहेरवाला प्रतिवादी अथवा पीडक पक्षले संयुक्त रूपमा निवेदन दिनु पर्यो। त्यस पछाडि निवेदन दिँदाखेरि मेलमिलापको चाहिँ के कसरी मेलमिलाप भएको प्रमाणहरू पेश गर्नु पर्यो। जस्तै रकम लेनादेना भएको छ भने स्टेटमेन्टहरू पेश गर्नु पर्यो। त्यसै गरी जग्गा जमिन दिएर मुद्दा मिलापत्र गरेको हो भने त्यसमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि पूर्जाहरू, धनी पूर्जाहरू दिनु पर्यो। अथवा हातहातै लेनदेन गरेको हो भने के गर्नु पर्यो त भन्दाखेरि स्थानीय वडा कार्यालयबाट भरपाई रकम दिएको भरपाई गरी तपाईले चाहिँ प्रमाणित कागजहरू चाहिँ ल्याएर चाहिँ सरकारी वकिल समक्ष दिनु भने यी तीन प्रकारका फौजदारी मुद्दाहरूमा पनि चाहिँ मेलमिलाप हुन्छ। त्यसै गरी मित्रहरू, सरकारबाजी फौजदारी मुद्दाको मेलमिलाप प्रक्रियामा मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 117 हेर्नुहुन्छ भने संयुक्त निवेदन सरकारी वकिल कार्यालयमा दुवै पक्षले दिने, त्यस पछाडि महाधिवक्ताको कार्यालयमा मेलमिलापको लागि अनुमति प्रदान गर्ने। अहिले चाहिँ भर्खरै 2080 साउन 1 गतेदेखि चाहिँ जिल्ला न्यायाधिवक्ता या सम्बन्धित सरकारी वकिलको कार्यालय प्रमुखले चाहिँ अनुमति दिने गरेको छ र सो निवेदन चाहिँ अब सम्बन्धित अदालतमा चाहिँ मेलमिलाप अथवा मिलापत्र प्रायोजनका लागि पेश गरिन्छ र मुद्दा मेलमिलाप भएपछि सजाय र जरिवानाबाट चाहिँ प्रतिवादीले उन्मुक्ति पाउँछ। मेलमिलापकर्ता को हुन् र कहाँ रहन्छन्? मेडिएटर। मेलमिलापकर्ता मान्छे को हुन् त भन्दाखेरि मेलमिलापकर्ता भन्नाले अघि पनि कुरा आएको छ, मेलमिलाप प्रक्रिया सञ्चालन गर्न योग्य र मेलमिलाप को तालिम प्राप्त दक्ष हरेक अदालतका मेलमिलाप केन्द्रहरूमा, स्थानीय तहको न्यायिक समिति अन्तर्गत रहेका मेलमिलाप केन्द्रहरू तथा समुदायमा सञ्चालित मेलमिलाप केन्द्रहरूमा मेलमिलाप सम्बन्धी कानुनले योग्यता पुगेका र मेलमिलाप परिषदबाट तोकिएको अवधिमा तालिम लिएका व्यक्तिहरू मेलमिलापकर्ता सूचीमा सूचीकृत हुन सक्छन्। यसका साथै घर परिवार, छरछिमेक, समुदायमा रहेका प्रतिष्ठित व्यक्ति वा पक्षले पत्याएको त्यस्ता व्यक्तिहरू समेत तालिम नै नलिएको भए पनि 25 वर्ष उमेर पुरा भई सामान्य लेखपढ गर्न जाने व्यक्ति मेलमिलापकर्ता हुन सक्छन्। अब मेलमिलापकर्ताको विवाद समाधान कस्तो भूमिका हुन्छ, मेडिएटरको, मध्यस्थताकर्ताको भूमिका कस्तो हुन्छ भन्ने कुरामा मेलमिलापकर्ताले समझदारीको वातावरण बनाई दुवै पक्षहरूलाई मान्य हुने गरी सहमतिमा पुर्याउने निष्पक्ष र तटस्थ सहजकर्ताको भूमिका निर्वाह गर्छ। मेलमिलापकर्ताले कसैको पक्ष लिँदैन र कुनै कानुनी सल्लाह पनि दिँदैन। पक्षहरूले आफै निर्णयमा पुग्ने हो र पक्षहरूलाई निर्णयमा पुग्न मेलमिलापकर्ताले सहयोग र सहजीकरण गर्दछ। मेलमिलाप प्रक्रिया कसरी सञ्चालन हुन्छ त? कुनै पनि मुद्दा कसरी चाहिँ सुरु हुन्छ त मेलमिलापकर्ता भन्दाखेरि मिलापत्र गर्दा दुवै पक्षलाई आफ्नो बनाइराख्ने अवसर प्राप्त हुन्छ। मेलमिलापकर्ताले आवश्यकता अनुसार पक्षको छुट्टा छुट्टै वा संयुक्त रूपमा छलफल गर्न सक्छ। यसरी छुट्टा छुट्टै गरेको छलफलबाट आफूलाई थाहा हुन आएको कुरा सम्बन्धित पक्षहरूले अनुमति दिएमा बाहेक गोप्य रहन्छ। मेलमिलापकर्ताले पक्षका बीच भएको छलफल सहमति तयार गर्न पक्षहरूलाई सहयोग गर्दछ। मेलमिलापकर्ताहरूले पक्षहरूलाई मेलमिलाप प्रक्रियाको बारेमा जानकारी दिन्छन्। अदालतमा रहेको मुद्दाहरूमा मेलमिलाप प्रक्रिया कसरी सुरु हुन्छ भन्दाखेरि अदालतले आदेश दिएर पनि मेलमिलापको प्रक्रिया चाहिँ सुरु हुन्छ। कि मेलमिलाप सुरु गरेपछि पक्षहरू सहमतिमा पुग्न बाध्य हुन्छन् त? कि मेलमिलाप प्रक्रियामा गएपछि अनिवार्य रूपमा मेलमिलाप हुनुपर्छ त भन्दाखेरि सामान्यतया के हो त भन्दाखेरि मेलमिलाप स्वैच्छिक प्रक्रिया हो, अनिवार्य प्रक्रिया होइन। मेलमिलापमा पक्षहरू सहमतिमा पुग्नै पर्ने बाध्यता हुँदैन। मेलमिलाप प्रक्रियामा प्रवेश गरेका पक्षहरू विवादका विषयहरूमध्ये सबै विषय वा केही विषयमा मात्र सहमति पुग्न वा कुनै पनि विषयमा सहमतिमा नपुग्न सक्छन्। यदि मेलमिलापकर्ता मेलमिलाप प्रक्रियाबाट विवादको समाधान गर्न चित्त नबुझेमा मेलमिलाप प्रक्रियाबाट अलग हुन सक्छन्। पक्षहरूबीच मेलमिलाप हुन सकेन भने अदालतमा विचाराधीन मुद्दा नियमित सुनवाईको लागि अदालतमा नै फर्किन्छ। स्थानीय तह अन्तर्गत न्यायिक समितिमा विचाराधीन विवादहरू आवश्यक प्रक्रियाका लागि मेलमिलाप केन्द्रहरूबाट न्यायिक समितिमा नै फिर्ता गरिन्छन् भने समुदायको विवाद समाधानका लागि पक्षहरूले उपयुक्त उपायहरू अवलम्बन गर्न सक्छन्। अरू उपायहरू जस्तै मुद्दा हाल्ने अथवा अरू नै किसिमबाट चाहिँ कार्यान्वयन गर्ने कुराहरू पनि उपाय अपनाउन सकियो। कति समय लाग्छ त एउटा विवाद समाधान गर्नलाई अथवा मुद्दा मेलमिलाप हुनका लागि भन्ने कुरामा विवाद वा यसको जटिलता अनुसार मेलमिलापको लागि लाग्ने समय फरक फरक हुन सक्दछ। तथापि साना खालका विवाद मेलमिलाप प्रक्रिया सुरु भएको समय दिनमा नै समाधान हुन सक्छन्। जटिल प्रकृतिका विवादका लागि 3 महिनासम्म समय लाग्ने कानुनले अनुमान गरेको छ। त्यसैगरी कम समयमै विवाद समाधान हुने मेलमिलाप प्रक्रियाको विशेषता पनि हो। मेलमिलापको लागि कति दस्तुर लाग्छ हैन? कुनै पनि विवाद समाधान गर्न अथवा मुद्दा मिलापत्र गर्न कति समय लाग्छ, कति पैसा लाग्छ भन्ने कुरामा मेलमिलापका लागि अदालतमा छुट्टै दस्तुर तिर्नु पर्दैन, छुट्टै कोर्ट फी, छुट्टै रसिद तिर्नु पर्दैन।
तर मेलमिलाप गर्दा लाग्ने मेलमिलापकर्ताको समय आदि विचार गरी विवादका दुवै पक्षहरूको सहमति भएमा मेलमिलापकर्ताको शुल्क लिन सक्ने व्यवस्था कानुनमा पनि छ। कानुन हेर्नुहुन्छ भने तपाईँले मेलमिलाप सम्बन्धी ऐन 2068 को व्यवस्था छ, त्यसमा पनि शुल्क सम्बन्धी व्यवस्थाहरू तोकिए बमोजिम हुनेछ भनेर लेखिएको पाइन्छ। सामुदायिक मेलमिलापको लागि बढीमा 500 सम्म र अदालत प्रेषित वा सामुदायिक मेलमिलाप केन्द्र संयन्त्र बाहेक मेलमिलापका लागि बढीमा 10,000 सम्म मेलमिलापकर्ताहरूले पक्षको सहमत भएमा पारिश्रमिक लिन पाउने व्यवस्था रहेको छ। तपाईँले अदालतमा चाहिँ मुद्दा मेलमिलाप गर्नुभयो, मिलापत्र गर्नुभयो मेलमिलाप केन्द्रबाट भने त्यहाँ चाहिँ एउटा मुद्दाको 500 लाग्छ र त्यो शुल्क चाहिँ पक्षले बिहोर्नु पर्दैन र मेलमिलाप केन्द्रबाट पनि उपलब्ध गराइन्छ। अथवा स्वैच्छिक रूपमा पनि पक्षहरूले पनि केही पारिश्रमिक दिन सक्छन्, तर कानुनले तोकेको भन्दा बढी पारिश्रमिक लिन मेलमिलापकर्ताले पाउँदैन। अदालत वा अन्य न्यायिक निकायमा विचाराधीन मुद्दामा मेलमिलापको माध्यमबाट विवादको समाधान भएमा वा मिलापत्र भएमा मुद्दा दायर गर्दा तिरेको कोर्ट फी समेत अदालतले फिर्ता गर्ने कानुनी व्यवस्था रहेको छ। तपाईँले मेलमिलाप सम्बन्धी ऐन 2068 को व्यवस्था हेर्नुहुन्छ भने मित्रहरू, अदालतमा चाहिँ मेलमिलाप गर्दा मुद्दा समाधान भयो, विवादको समाधान भयो भने सुरुमा कोर्ट फी अथवा अदालती दस्तुर, अदालती शुल्क समेत फिर्ता हुने व्यवस्था चाहिँ कानुनमा रहेको छ। कम खर्चमा विवाद समाधान हुने मेलमिलाप प्रक्रियाको एउटा विशेषता हो। खर्चको तुलनामा हेर्नुहुन्छ भने मुद्दा लड्दा कति वकिल राख्नुपर्ने, कति पटक बहस गर्नुपर्ने, तह तहगत रूपमा चाहिँ मुद्दाको चाहिँ फलोअप गर्दै जानुपर्ने, तारिक लिनुपर्ने, यस्तो झन्झटिलो र वर्षौँसम्म लाग्ने कुराहरूबाट चाहिँ मेलमिलापले के गर्छ त भन्दा छुटकारा दिन्छ। त्यसैले गर्दा मेलमिलाप गर्दा के के फाइदा हुन्छ त? सामान्यतया विवाद समाधान मेलमिलापको उपायलाई गर्दा के के फाइदा हुन्छ? मेलमिलाप एउटा छिटो छरितो उपाय भएकोले यसमा समय र पैसा दुवैको बचत हुन्छ। समय र पैसा हेर्नुहोला मित्रहरू, मुद्दा लडेपछि मुद्दा मेलापत्र भयो भने समय पनि बचत हुन्छ, तपाईँको पैसा पनि बचत हुन्छ। किनकि एउटा अंश मुद्दा समाधान हुनलाई तपाईँको 5 वर्ष, 10 वर्ष, 15 वर्षसम्म, वर्षौँसम्म पनि लागेको देखिन्छ। तर मेलमिलाप भयो भने तपाईँको छोटो समयमै मुद्दा चाहिँ सकिन्छ र कार्यान्वयन मतलब धनी पूर्जा अथवा अंशबन्डा गर्न पनि धेरै सजिलो हुन्छ। पक्षहरू आफैले विवादको समाधानको उपाय तय गर्ने भएकोले मुद्दा छिटै टुङ्गो लाग्छ, टुङ्गो पनि लाग्छ र कार्यान्वयन पनि हुन्छ र न्यायको अनुभूति पनि हुन्छ। मित्रहरू, दुवै पक्षको सन्तुष्टि हुने भएकोले जितको अनुभूति हुन्छ, हैन, मुद्दा जिते जस्तो फिल हुन्छ, किनभने आफूले मागेका कुराहरू आउँछ। दुवैलाई चित्त बुझ्ने समाधानको उपाय वा शर्तमा मात्र मिलापत्र गर्न सकिन्छ। दुवै पक्षले आफ्नो अडान र शर्त लचकता ल्याएर दुवैको चाहना पुरा गरी मिलापत्र गर्ने भएकोले विवादका दुवै पक्षबीच राम्रो सम्बन्ध हुन्छ। मुद्दा मिलापत्र भयो भने दुईजनाले पनि चाहेको, दुईजनालाई कम्प्रोमाइज गरेको, बार्गेनिङ गरेर एउटा मिडल पोइन्टमा आएको हुनाले दुवै पक्षका मुद्दाका वादी प्रतिवादी अथवा जारवाला वा प्रतिवादीको बिचमा चाहिँ सुमधुर सम्बन्ध पनि स्थापना हुन्छ। मेलमिलाप प्रक्रियाबाट भएको मिलापत्रको पक्षको निर्णयमा हुने भएकोले अदालती निर्णय सरह नै लागू हुन्छ। मेलमिलाप भयो अथवा मिलापत्रको कागज तयार भयो भने त्यो कागज चाहिँ अदालतको फैसला निर्णय सर अन्तिम फैसला सरह नै लागू हुन्छ र कार्यान्वयन हुन्छ। त्यसैले गर्दा यो चाहिँ एकदमै अहिलेको समयमा चाहिँ मेलमिलाप अत्यावश्यक छ। तपाईँले सर्वोच्च अदालतमा पनि भर्खरै समाचारमा आएको थाहा पाउनुभयो होला, 30,000 भन्दा बढी मुद्दाहरू छन्। त्यसै गरी उच्चमा जिल्लामा धेरै सङ्ख्यामा मुद्दाहरू छन्। धेरै मुद्दा भएकोले हाम्रो देशमा चाहिँ मुद्दा फैसला हुन र कार्यान्वयन गर्न धेरै समय लागेको छ। त्यसैले यो वैकल्पिक उपायमा जानुभयो भने मित्रहरू, मुद्दाबाट पाउने फल प्रतिफल चाहिँ छिटै प्राप्त हुन्छ। मेलमिलाप प्रक्रियामा भएको कुराहरू गोप्य राखिन्छ, हैन, सबै कुराहरू गोप्य हुन्छ। त्यसमा मेलमिलाप प्रक्रियामा व्यक्त गरेका कुराहरू प्रमाणमा लाग्दैनन्। मेलमिलापको सेवा कहाँ पाइन्छ त्यसो भने अदालतका मेलमिलाप केन्द्रहरूमा पाइन्छ, स्थानीय तह न्यायिक समिति अन्तर्गतका रहेका मेलमिलाप केन्द्रहरूमा वडा वडामा रहेका हुन्छन्। त्यसै गरी समुदायमा सञ्चालित मेलमिलाप केन्द्रहरूमा यी तीन प्रकारका ठाउँहरूमा चाहिँ के पाइन्छ त भन्दा मेलमिलापको सेवा पाइन्छ। मित्रहरू, कुनै जिज्ञासा भएमा कमेन्ट राख्नुहोला। आजलाई यति नै, फेरि भेट्दै गरौँला। हस्त, नमस्ते, धन्यवाद।